12.2मा एकदम सजिलो छ। यो त मैले पढाउनु भन्दा पहिले तिमीहरूले गरिसक्यो होला कतिजनाले। 12.2मा हामीलाई छ के भने एक्सपोनेन्सियल फङ्सन हैन, डेरिभेटिभ अफ एक्सपोनेन्सियल फङ्सन। हेर पहिलो फर्मुला ex को डेरिभेटिभ ex नै हुन्छ। त्यस्तै गरी e to the power यदि ax छ भने a into e to the power ax, यति यो आएको कहाँबाट भने चेन रुल युज गर्दाखेरि आएको हो, ठिक छ। अब त्यस्तै गरी e to the power minus ax भयो भने minus a into e to the power minus ax है, चेन रुलबाट यो डेरिभेटिभ आएको हो यो। अनि एउटा चाहिँ बेस बी वाला छ, त्यो बस जम्मा दुईटा फर्मुला छ 12.2मा। हेर नम्बर 1मा है, y equal to 5ex दिइरहेको छ। अब डेरिभेटिभ गर्ने 5 बाहिर झिक्ने ex।
हल्का माथि सार्नु न Sir एकचोटि, म फर्मुला टिप्छु नि। हल्का माथि सार्नु न सर, म एकचोटि फर्मुला टिप्छु नि।
ए ल भयो।
सर भयो।
अब योसँग रिलेटेड क्वेसन्सहरू दिइरहेको छ हामीलाई। अब y equal to 5ex दिइरहेको छ भने 5 बाहिर झिक्ने ex को डेरिभेटिभ ex, very simple. अब जस्तै 3 नम्बरमा हेर, y equal to e to the power 2x square plus 3 छ हैन, e को पावरमा छ भने अब यसको डेरिभेटिभ गर्नु पर्यो हामीले। अब ex को डेरिभेटिभ हो ex हुन्छ भने त्यस्तै गरी अनि हामीलाई e अनि यो 2x square plus 3, अब बस त्यही चेन रुल हामीले युज गरे। अनि x को ठाउँमा के छ हाम्रो यो 2x square plus 3 हैन, अनि यतिकैले के गर्ने मल्टिप्लाई बाई dx। अब यो ex हैन, ex भनेको 2x square plus 3 भयो भने तल पनि 2x square plus 3 छ भने ex को डेरिभेटिभ ex भने जस्तै यसको derivative e 2x square plus 3 भयो। अनि यता 2x square plus 3 मा सम रुल लाग्ने भयो त 2 2 जा 4x, 3 को derivative 0, so 4x e to the power 2x square plus 3 plus answer है। अब हेर अर्को मैले गरेको छु क्वेसन नम्बर 9। यहाँ दिइरहेको छ x into e to the power x है, x into e to the power x भन्दाखेरि अब यो प्रोडक्ट रुलमा आयो, बुझ्यौ? X भनेको हाम्रो u भयो, ex भनेको हाम्रो v भयो। सो प्रोडक्ट रुल के गर्ने, युज गर्ने हामीले। सो प्रोडक्ट रुल युज गरेको छ हैन, u into v को फर्मुला u लियो, v को डेरिभेटिभ v लियो, u को डेरिभेटिभ। सो अब ex को डेरिभेटिभ ex नै हुन्छ, यता x को डेरिभेटिभ 1 भयो। अब ex common लियो, so x plus 1, ex into x plus 1 answer भयो। अब आओ एउटा फर्मुला याद राख, exponential function to the base b रे हैन। जस्तै d by dx b को पावर u छ हैन, b को पावर नै u छ भने त्यति बेला यसको डेरिभेटिभ डाइरेक्टै यो याद राख्नु, b to the power u ln b अनि du by dx, मतलब u जे हुन्छ त्यसको डेरिभेटिभ गरेर जति आएको हुन्छ त्यो चाहिँ त्यति भयो हाम्रो, यति आन्सर हुन्छ। जस्तै हेर b भनेको 5 हो, b भनेको त कन्स्टेन्ट भइहाल्यो नि, b भनेको यहाँ 5 भयो अनि यो u भनेको 2x cube भयो, बुझ्यौ?
एकचोटि फेरि भन्छु त सर।
अब d by dx लाउँदाखेरि के गर्ने, यो bu को ठाउँमा यहाँ लेखेको छ नि हैन, bu को डेरिभेटिभ, b को पावर u को डेरिभेटिभ के गरेको छ e to the power ln b अनि यसको होल यतातिर फेरि पावरमा u ले मल्टिप्लाई गरे है। अब त्यस्तै गरी यहाँ फेरि छुट्याएको छ ln b अनि u, त्यो त एउटै स्टेप हो यो। अब यहाँ चाहिँ e को पावर ln b अनि यहाँ u अनि त्यसपछि यो d by dx ln b को हैन u यति यो लेख्नु, यति सब हैन गर्नुभन्दा डाइरेक्टली लेख्दा नि हुन्छ, याद छ भने त्यही गरे, त्यही फर्मुला हैन यहाँ युज गरे हो। E अनि यो ln b अनि यो u भयो, अनि त्यस गरी e अनि यो ln b u बाहिर झिक्ने र त्यसपछि ln b d by dx को ln b अनि u को चाहिँ के गर्ने हामीले डेरिभेटिभ गर्ने हो।
अब यहाँ चाहिँ हैन यो ln b भनेको त कन्स्ट्यान्ट हो, ln 5 भनेको। सो ln 5 लाई बाहिर झिक्यौँ अनि 2x क्युबको डेरिभेटिभ, त 2x क्युबको डेरिभेटिभ 2 3 6 x square. अब हैन यो 6x square अनि यो हाम्रो छँदैछ 5 2x cube, यो 6 इन्टु 5 हुन्छ, मल्टिप्लाई हुँदैन है। यो 5 को पावर 2x cube छ, यो 6 इन्टु x square छ, सो मल्टिप्लाई हुँदैन। सो यहाँ 6x square अनि 5 को power 2x cube ln 5 answer भयो।
सर सुन्नु सर,
भन।
यही कुरालाई सर तपाईँले होइन sir taking log on both side गराएर होइन सर, त्यो गराएपछि तपाईँको log y बराबर log 5 को पावर 2x cube हुन्छ होइन सर? अनि त्यसलाई differentiation with respect to x गर्दाखेरि 1 by y dy by dx आउँछ। अनि त्यसपछि 1 बाई वाइलाई उता मल्टिप्लाई गऱ्यो भने यही एन्सर निस्किने रहेछ कि सर? त्यो सजिलो पर्ला नि।
यही निक्लिन्छ। यो मैले सेम बुकको मेथड गरिदिए होइन, बुकमा यस्तै टाइपको छ।
सर लास्ट दिमाग लाउनु पर्ने रहेछ कि।
हुन्छ, त्यही गर्नु, दुवैतिर सबभन्दा राम्रो बेस्ट त्यही बनाइदिनु तिमीले, taking log on both sides है, दुवैतिर taking log on both side गर्दाखेरि त्यहाँबाट त्यो मेथडबाट पनि गर्दा हुन्छ। यो यति हो, यो मेथड या त यादै रहँदैन होला, त्यही गर्नु।
त्यही भनेको सर, त्यही।
प्लस टूमा पनि गरेको छ नि यस्तो टाइपमा, हामीले त्यही गरेको छ नि प्लस टूमा, taking log on both sides होइन, त्यही गर्नु हुन्छ।
हजुर
ओके, अब आऊ क्वेसन नम्बर चाहिँ 20 नम्बरमा आएमा, अरू त सब लगभग बिचको बनिहाल्छ, त्यस्तो गाह्रो छैन है। 20 नम्बरमा आएर कति छ, e to the power 2x plus 1 को होल क्युब छ। अब होल क्युब छ भने चेन रुल लाऊ पहिले नै होइन, ई को पावर 2x plus 1 को होल क्युब आयो, अनि e 2x plus 1 into फेरि यतिले नै मल्टिप्लाई गर बाई डिएक्स। अब यहाँ आयो तिम्रो यो पावर रुल, अनि यहाँ चाहिँ सम रुल होइन, त 3 अनि यो जे छ त्यो, त्यसमा 3 माइनस 1 त 2, अनि e 2x को डेरिभेटिभ 2 e 2x हुन्छ, 1 को डेरिभेटिभ 0। सो यहाँ 2 इन्टु 3 6 e को पावर 2x अनि e 2x plus 1 को होल स्क्वायर आन्सर। बुझ्यौ?
बुझ्यो सर, बुझ्यो।
ल, अब अर्को छ हेर, y equal to 25 नम्बरमा, 25 नम्बरमा y equal to ln e to the power x छ है। त x लाई हामीले यता ल्यायौँ होइन, x ln e, अनि ln e भनेको 1 हो, so x y equal to x हो, यसको डेरिभेटिभ गर 1।
त्यो एक्सै भइहाल्यो नि।
ओके, अब हेर एउटा 29 नम्बरमा, 29 नम्बरमा हामीलाई दिइरहेको छ fx equal to e अनि e को पावर x अनि e को पावर x square यति दिइरहेको छ। बेस सेम छ होइन, e छ भने पावर एड गर्दाखेरि 1 plus x plus x square हुन्छ। अब यसलाई डेरिभेटिभ गरिदिने है, डेरिभेटिभ e x, x भनेको यति छ 1 plus x plus x square भने तल त्यही ल्याउनु पर्यो, यता मल्टिप्लाई गर्नु पर्यो, चेन रुल युज गरे हो। ईएक्स को डेरिभेटिभ ईएक्स यही भइहाल्यो, एक्स को डेरिभेटिभ 1 को डेरिभेटिभ 0, x को डेरिभेटिभ 1, x square को derivative 2x। So 1 plus 2x into e to the power 1 plus x plus x square answer. Okay, अब यसपछि आऊ कति नम्बर गरेको छ मैले, 32 नम्बर। हेर 32 नम्बरमा के भनेको छ क्वेसनमा, देखाउँ क्वेसन पहिले। बुक त होला नै सबैसँग होइन, ल बुक त सबैसँग छ त पल्ट। अब हेर यहाँ 32मा के सोधेको छ भने हेर त, find an equation of the tangent line to the curve y is equal to ex at the point 1 comma e so that this tangent line passes through 0 comma 0 and so that it is the only tangent line to y is equal to ex that passes through 0 comma 0। ठिक छ, अब फर्स्ट गिभन छ हामीलाई y equal to x, first derivative ex भइहाल्यो, ठिक छ। अब when x equal to 1 हाल्दाखेरि y equal to कति हुन्छ? E नै हुन्छ। E को पावर हैन x को ठाउँमा 1 हाल्यो भने y equal to e नै हुन्छ। र फर्स्ट डेरिभेटिभ हाम्रो y dash हैन, फर्स्ट डेरिभेटिभ e नै आएको छ। यदि x को भ्यालु हामीले 1 आयो भने त्यो पनि के हुन्छ? E नै हुन्छ। यसको मतलब स्लोप अफ the line के e नै भयो, ठिक छ। अब तिमीलाई x1 र y1 1 र e दिएकै छ, क्वेसनमा पनि दिएकै छ भने बस equation of tangent line is यति यति y equal to हैन y minus यो y1 अनि m अनि x minus x1 गर्दाखेरि ठ्याक्कै y equal to ex हाम्रो यो इक्वेसन भयो। ओके। अब त्यसपछि जुन भनेको छ नि हामीलाई so that this tangent line passes through the 0 0, अनि गर्न सक्छौ नि। अब x पनि 0 y पनि 0, त्यो त आफै गरिहाल्छौ। ल अब त्यसपछि 33 को पनि एउटा गरेको छु मैले। हेर त 33 मा त केही छैन, हामीलाई डेरिभेटिभ मात्रै निकाल्न भनेको छ। When q is equal to 500, यो त सजिलै छ, आफै गरिहाल्छ, भन्नै पर्दैन मैले, बुझ्यौ? अब 33 34 पनि त्यस्तै हो। अनि 35 30 6 7 हरू सब गरिहाल्छौ। 30 हैन, 35 36 एभरेज कोस्ट दिइरहेछ, सिबार दिइरहेछ। अनि भनेको छ हामीलाई मार्जिनल कस्ट फङ्सन निकाल्नको लागि। सजिलै छ, एमसी निकाल्नु छ त त्यो भनेको डिसी बाई डिक्यू हो हैन। 35 नम्बरमा निकाल्न सक्छौ। अनि when q is equal to 700 दिइरहेको छ 35 नम्बरमा भने त्यहाँ तिमीले क्यूको भ्यालु हाल्नु, ठिक छ। यो पहिले पनि हामीले गरेको यो सब। अब आऊ क्वेसन नम्बर 38 मा हेर त। फर्स्ट डेरिभेटिभ नै एक्स क्यू दिइरहेछ अनि u is equal to ex दिइरहेछ हैन। अनि सो that भनेको छ d by dx of f u function of q equal to e to the power 4x भनेको छ। हेर ठिक छ कि छैन हेर त। ठिक छ हेर त 38 सबले। के कहाँबाट आयो?
F dash x equals to x cube भनेको छ भनेपछि f dash u equals to u cube हुन्छ कि dy by du भनेको f dash u.
Good, very good, very good. F dash x equal to यदि एक्स क्युब हुन्छ भने यहाँ यु हाल्यो भने यहाँ पनि you cube हुन्छ। भेरी सिम्पल, बुझ्यो? अनि एक्स को डेरिभेटिभ त एक्स नै हुन्छ। अनि फेरि यो यु भनेको कति हो? माथि दिएकै छ इएक्स, त यो यु क्युबको ठाउँमा इएक्स को क्युब गरिदियो त ई को पावर 3x अनि ई को पावर एक्स, त ई को पावर 4x।
त्यसको सट्टामा सर त्यो एक्स क्युबको इन्टिग्रेसन निकालिदियो भने सर त्यो त x to the power 4 आउँछ, अनि ई टु the power एक्सको पावर 4 गऱ्यो भने कति हुन्छ? E to the power x निस्किन्छ नि।
ओए अनि इन्टेग्रेसन अहिले पढाएको छौँ हामीले, इन्टेग्रेसन गरिदिने।
होइन सर, त्यो सजिलो हुन्छ नि सर, दुई लाइनको एन्सर।
इन्टेग्रेसन पढ्नु पऱ्यो नि पहिले, इन्टेग्रेसन पछि आएको भए त्यो गर्न सक्थ्यो हामीले।
सर डिफ्रेन्सिएसनको ठ्याक्कै उल्टो भनेको इन्टिग्रेसन होइन? एफ ड्यास एक्सको बराबर एक्स क्युब भनेको यसको इन्टिग्रेसन गराइदियो भने त्यो एफएक्स निस्किन्छ होइन सर?
इन्टिग्रेसन भनेकै reverse process of differentiation, that is called integration. यति हो, 38 सम्म मैले गरिदिएको छु। अब यहाँदेखि गर्न सक्छौ आफूले, हेर पढ हेर क्वेसन्सहरू। 39 गर्नु हैन। Determine the value of the positive constant c if यति इक्वल टु दिएकै छ, मजाले गर्न सक्छौ। अनि 40 पनि गर्न सक्छौ। Calculate the relative rate of change भनेको छ, यो गर्न सक्छौ। प्रोडक्सन रन भनेको छ 41 मा, यो पनि गर्न सक्छौ। त्यसपछि नर्मल डेन्सिटी फङ्सन भनेको छ 42, यो पनि गर्न सक्छौ। पपुलेसन 43, 44 पनि गर्न सकिहाल्छ। मार्केट, अनि त्यसपछि फाइनेन्स 45 मा छ, योसँग रिलेटेड ए मजाले गर्न सक्छ। यो जहाँसम्म आउँछ त्यहाँसम्म गर्ने, जहाँबाट आउँदैन छोडिदिनु। साइकोलोजीवाला 48 मा छ, छोडिदिनु। मेडिसिन, साइकोलोजी, बायोलोजी यिनीहरू सब छोडिदिनु, बुझ्यो? 50 नम्बरको भने ए 52, सेभिङ एन्ड कन्जम्सन दिइरहेको छ, गर्नु नि यो। Find the marginal propensity to consume, बनिहाल्छ नि, यो त गरिहाल्छ। 52 गर्नु, बुझ्यो? अनि अरू सब त सजिलै छ, त्यस्तो गाह्रो छैन यो। त्यसमा खालि प्र्याक्टिस हुनु पर्यो, त्यस्तो गाह्रो प्रब्लम्सहरू त्यति छैन। ओके हजुर भन,
52मा के गराउने सर? डिफ्रेन्सिएसन निकालिदिने
के को
त्यो एसको डिएस बाई डिक्यू।
कति नम्बरको भने?
52को।
52 मा
डिएस बाई डिआई गराउने हो,
के को छ हाम्रो यो एलएन छ हैन?
सेभिङ एन्ड Consumption.
Related to its national income I यति अप्रिल बाई the equation यति यति दिएकै छ। Find the marginal propensity to consume as a function of income. Yes, त्यस्तो यहाँ त्यति गाह्रो छैन, गर्नु आएन भने मलाई भोलि फेरि सोध्नु, 52 आएन भने। अब यति हो 12.2 मा। यसपछि 12.3 मा के छ भने हाम्रो इलास्टिसिटी अफ डिमान्ड, यो पनि सजिलो फर्मुलामा बेस्ड छ। इलास्टिसिटी, पोइन्ट इलास्टिसिटी, अनि त्यसपछि रिभेन्यू छ 12.4 छैन त्यस्तो। सेप्टेम्बर चल्दैछ अहिले हैन, अक्टोबर। ल अब एटेन्डेन्सतिर जाउँ।
सर, यो म्याथमा कहाँबाट इकोनोमिक्स आयो सर?
अब म्याथमा त इकोनोमिक्स आइहाल्छ नि त। इलास्टिसिटी अफ डिमान्ड त फर्मुला बेस्ड नै नि, बेस्डै हो हाम्रो। यस्तो पढाएको छ नि इकोनोमिक्समा त,
पढेछ सर।
एकदम सजिलो छ नि त। Percentage change in demand by percentage change in price के हो यो?
सर त्यो F dash X divided by FX into 100 भन्नु खोजेँ।
भोलि भन्छु नि।
प्राइस इलास्टिसिटी हो sir.
Yes, good, price elasticity हो। त्यस्तै अर्को कुन कुन हुन्छ? एउटा इन्कम इलास्टिसिटी हुन्छ, अरू
क्रस इलास्टिसिटी।
ल सब आउँदो रहेछ इकोनोमिक्समा त। के फर्स्ट सेममा पढेको अहिले पढ्दै हो? फर्स्ट सेममै पढिसक्यो हो? ए तब तिमीले यो 12.3 त मजाले सब सकाइहाल्छौ। हेर्नु आज गएर तब 12.3 सबै गर्न सक्छौ, त्यही कुराहरू छ। त्यही पनि एउटा यसो दुई चारवटा म गरिदिउँ ल। ल पक्का एटेन्डेन्स मलाई निकाल्न दियो है एकैछिन।